बाबै राजुको आँगनी छेउमा फुल फुल्यो झपक्कै। हे तिजैको बेला छ हेर नाचिदेऊ फनकै घुमेर।
मै कति राम्री हुन्थे है दिदी फुल लाउँदा शिरैमा। आँगनी छेउमा फुल्यो कि फुल कि फुल्यो भिरैमा। नाच्नलाई आउँदैन तर मनमा लाइरहने रहर नाच्न। युट्युबतिर पनि अब ठिकै छ, राम्रै छ भन्न पर्यो। अब अर्ग्यानिक भ्युज गइरहेछ, अझै माया गरिदिनु होला। आगामी दिनमा पनि हजुरहरूले माया गरिदिनु भयो भने यस्तै हामीले आफ्नो संस्कृति जोगाउने खालको गीत अझै लिएर आउनेछौँ भन्न चाहन्छौँ। राम्रै छ, अझै अझै राम्रो राम्रो हेरिदिनु होला भन्न चाहन्छु।
सबैले माया गरिराख्नु भएको छ होइन। अब हाम्रो लागि त अब एकदमै खुसीको कुरा होइन।
हजुर
अब सोचेको थिएन, किनभने अब हाम्रो गीत अब एउटा छाडापन भन्दा पनि हामी अब मौलिकतातिरै अब जाने मान्छेहरू होइन, मौलिकतै गीत गाएर जस यहाँसम्म आइरहेछौँ। र यो वर्ष चाहिँ मैले प्यारी बहिनी कमला पोखरेलको लागि एउटा चाहिँ सिर्जना गरेको थिएँ, बाबाको आगनी। त्यस पछाडि बहिनीको च्यानलबाट एउटा अनि मेरो च्यानलबाट चाहिँ एउटा राम्रो घर भन्ने तिजको गीत, जुन राम्रो घरको चाहिँ शब्द सर्जक चाहिँ प्यारो भाइ रेम गुरुङले गर्नुभएको थियो।
हजुर
तर सबैजनाले माया गरिदिनु भएको छ। अब हाम्रो लागि अब त्यो पनि जति गए पनि अब हामीलाई कुनै त्यो अब यो यति गयो यति गएन भन्दा पनि यति धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, त्यो नै चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा छ।
त्यही नै ठुलो कुरा।
अब अरू त्यस्तै हो। हजुर,
ओके, जस्तो भन्नुभयो नि संस्कृति र मौलिकताको कुरा निस्किरहँदाखेरि, तर आजभोलि यहाँ संस्कृति र मौलिकता हराएको महसुस गरिरहेको छौँ हामीले होइन। शर्मिला दिदीको गीत तिज भन्ने बित्तिकै ओहो दिदीको कस्तो गीत आउँछ होला भनेर दर्शकहरू पर्खाइमा बस्नुहुन्छ, अहिले पनि बस्नुहुन्छ। तपाईँको त्यो पुराना कालजयी गीतहरूलाई दर्शकहरूले कति माया गरिदिनुहुन्छ अहिले पनि। यो मौलिकता र संस्कृति भन्ने जुन शब्द हराउँदै गएको हो अहिले इन्डस्ट्रीमा, कतिको महसुस गर्नुहुन्छ यहाँहरूले चाहिँ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो विशेष गरेर हामीले चाहिँ अब यो तिजकै कुराकानी गरिराखेको भएको हुनाले होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मैले किनभने त्यो मैले व्यक्त गर्ने शब्दहरू पनि मसँग छैन।
हजुर
अब तिजको गीत भन्ने बित्तिकै चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा आफ्नो संस्कृति मौलिकता बोकेको र एउटा घर माइत होइन, अब आफ्नो दुःख सुखको कुराहरू चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर अब पछिल्लो समयमा
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
अब त्यस्ता गीतहरू अब बजारमा आइराखेका छन्। अब हामीले चाहिँ बोलिराख्नु पर्दैन, किन भन्दाखेरि आम दर्शक श्रोताले चाहिँ अब थाहा भएका कुरा होइन, अब बुझेका कुरा। अब अहिलेको गीतहरू चाहिँ हामी अब परिवारसँग बसेर हेर्न सक्दैनौँ अथवा सुन्न सक्दैनौँ भन्ने खालको अब मैले बोलिराख्नु पर्दैन होइन। अब दर्शक श्रोता आफै पनि बुझिहाल्नु भएको छ। र अर्को कुरा यो हुन जानुमा चाहिँ एकदम गलत चाहिँ हो होइन, परिवर्तन हुनपर्छ। तर अब त्यो सबै कुरा एउटा संस्कार संस्कृति नै बिर्सेर जे मन लाग्यो त्यही गर्न चाहिँ अब त्यो चाहिँ पाउँदैन जस्तो लाग्छ होइन। अब त्यो चाहिँ गर्न मिल्दैन, किनभने त्यो म आफै स्वयंले पनि त्यो कहिले पनि गर्ने छैन होइन। तर पनि भन्छ नि मान्छेले अति गर्नु अत्याचार नगर्नु भन्छ। यो पनि एउटा हाम्रो चाहिँ एउटा घर हो, यो अब लोकसङ्गीत एउटा मन्दिर हो होइन, म चाहिँ त्यसरी लिन्छु।
मन्दिरै हो।
त्यसले गर्दाखेरि यो पवित्र ठाउँमा चाहिँ अब त्यो नराम्रो कामहरू चाहिँ अब नगर्नु भए हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि सिर्जना भन्ने कुराहरू त राम्रो सिर्जना गर्ने हो क्या होइन। अब त्यो नराम्रै
दर्शकहरूले पनि त्यस्तो गीतहरूलाई प्रचार नगरिदिनुहोस्, बरु
प्रचार धेरै हुने।
हजुर हो हो होइन।
मौलिक गीतहरूलाई हेरिदिनुहोस् भन्न चाहन्छौँ। दर्शकहरूले पनि त्यो कुरालाई गर्नु पर्यो नि त, राम्रो चिजलाई।
अब जस्तो बाबाको आँगनी एउटा मौलिकता बोकेको गीत, यहाँ जस्तो माइतीलाई समेटिएको छ होइन, चेलीको वेदना पोखिएको छ, चेलीको कुराहरू आएको छ। यहाँ त माइती भन्ने बित्तिकै एउटा तिज भन्ने बित्तिकै चेलीबेटीको लागि माइती, आमा बाबा र दाजुभाइहरू यति महत्त्वपूर्ण हुन्छ क्या होइन। यो तिज भन्ने बित्तिकै चेलीबेटीलाई सबै कुराहरू समेट्नु भएको छ। यो गीतमा चाहिँ दर्शकहरूले कतिको नजर लगाउनु भएको छ, कम छ कि धेरै छ कि होइन, ओहो सोचे भन्दा पनि सोचे जस्तो भएन, किन भएन भन्ने खालको गुनासोहरू छ कि छैन यहाँहरूमा चाहिँ?
त्यस्तो गुनासै त नगरौँ, माया जतिले पनि हेरिदिनु भएको छ एकदमै राम्रो छ, एउटा पनि कमेन्ट नराम्रो कमेन्ट छैन, एकदमै राम्रो छ। टिकटकतिर पनि, जता हामीले फेसबुकतिर पनि रेस्पोन्स चाहिँ राम्रो आइरहेछ। सबैले एकदमै राम्रो तिज गीत भनेको यस्तो हुनुपर्छ भनेर, शर्मिला गुरुङलाई यस्तो गीत हुन्छ नि, अब शर्मिला गुरुङको अब राम्रै छ नि त उहाँको, के भन्नु भन्नु त दिदी अब हजुरले।
होइन।
होइन, यो पनि एउटा रमाइलो पक्ष हो।
अनि त्यही हो होइन, सबैजनाले माया गरिदिनु भएको छ, मैले अघि नै पनि भने। अब योभन्दा चाहिँ हामीलाई, किनभने अब यो माया चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा हो होइन। यति धेरै मन पराइदिनु भएको छ, सबैभन्दा ठुलो कुरा त्यो नै हो होइन। अब हामीले अब त्यो एकदम धेरै भ्युज गएर एकदम धेरै पैसा कमाउने भन्दा पनि एउटा दर्शक श्रोताको एउटा माया कमाउने हो कि हामीले होइन। उहाँहरूको चाहिँ एउटा ओहो कति राम्रो है, अब उहाँले त्यति भन्नुभयो नि हामीलाई अझ पनि फेरि आगामी दिनहरूमा काम गर्ने एउटा हौसला हुन्छ नि।
अझै योभन्दा राम्रो लिएर आऊँ होइन,
साँच्चै साँच्चै मेरो सिर्जनाहरू चाहिँ जे होस् एउटा सुन्ने लायकको हेर्ने लायकको चाहिँ बनेको रहेछ कि भन्ने चाहिँ त्यसो लाग्छ। एकदम खुसी लागेको छ। अब यति यो काम गर्दा गर्दै यो भएन त्यो भएन त्यो छैन होइन। काम गरिसकेपछि त्यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर पनि एकदम जे होस् त्यस्तो उस छैन, सन्तुष्टि छौँ होइन। अब मेरो सिर्जनालाई मन पराइदिनु भएको छ। अब बहिनीले पनि मलाई चाहिँ जे होस् भन्नुभएको थियो, तपाईँको एउटा चाहिँ मलाई गीत गाउन मन लागेको छ भनेर धेरै अगाडि नै भन्नुभएको, तर पनि म चाहिँ अलिकति व्यस्तता
दिदीसँग पनि जोडिने अवसर मिल्यो यसपालि, पहिलो
पहिलो सहकार्य है।
पहिलो सहकार्य हजुर।
सहकार्य। अब स्कुल छँदाखेरि दिदीको गीत गाउँदै हिँड्थेँ मैले, तर अहिले सँगै गायो, एकदम खुसी।
कुन गीत गाउनुहुन्थ्यो?
दिदीको हाम फालेर भनौँ कि धेरै गीतहरू छन् दिदीको, फर्क मुगलानी भन्ने गीतहरू धेरै, रामदी पुल तर्ने बित्तिकै सबै स्कुलमा कति गाउँथेँ मैले। अहिले दिदीसँग सँगै बसेर सँगै अहिले त यति निकट पनि भयो हामी, एकदमै दिदीबहिनी, अब आफ्नै घरको दिदीबहिनी जस्तो भइयो, एकदम खुसी लागिरहेको छ। त्यही भएर
ओके, बाबाको आँगनी गीतको कुरा रह्यो र अब राम्रो घरको गीतको कुराकानी गर्छु म। राम्रो घर शर्मिला दिदीको अफिसियल युट्युब च्यानलबाट आएको छ भने बाबाको आँगनी कमला पोखरेलजीको अफिसियल युट्युब च्यानलबाट आएको छ। राम्रो घरको रेस्पोन्स चाहिँ कस्तो छ दिदी? राम्रो पाउनु भएको छ सम्भवतः?
होइन, अब रेस्पोन्स अब दुवै सिर्जनालाई माया गरिदिनु भएको छ, त्यस्तो छैन, एकदम जस मन पराइदिनु भएको छ। टिकटकहरूतिर पनि धेरैले बनाइराख्नु भएको छ होइन। अब मैले भने नि अगाडि नै अब सबैले माया गरिदिनु भएको छ, एकदम त्यो माया नै यति ठुलो भएको छ कि हाम्रो लागि होइन। जस अब दुवै बहिनी अब दिदीबहिनीको सहकार्यलाई मन पराइदिनु भएको पनि छ होइन। अब जस मलाई पनि एकदमै चाहिँ खुसी लागेको छ बहिनीसँग। अब पहिला यसरी चाहिँ हामी जस अब आफ्नो आफ्नो हिसाबले गाउन हिँडिन्थ्यो होइन, त्यस्तो नजिक थिएन। तर अब यो सहकार्यबाट अब बहिनीसँग पनि जोडिएको छु होइन। अब दुई बहिनी, अब एउटा बहिनीले भन्नुभयो नि एउटा घर परिवार जस्तै होइन, अब मलाई पनि त्यस्तै भएको छ।
हो।
अब यो सम्बन्ध अब जहिले पनि त्यस्तै भइरहेको होस् होइन। अब भोलिका दिनहरूमा पनि अब त्यस्तो नराम्रो चाहिँ नहोस् होइन।
नहोस्
अब जस अहिले अब सहकार्य भइराखेको छ, अनि अब कति ठाउँमा हुन्छ नि अब बहिनीलाई हुन्छ होइन, त्यस्तो
मनमुटाव हुने काम गरिसकेपछि
नै त्यस्तो अहिलेसम्म एउटा पनि नेगेटिभ भन्ने कुरा नि दिमागमै छैन क्या।
चाहिँ अब त्यस्तो हुँदैन। त्यस्तो हुँदैन अब जे होस्।
त्यो हुन्छ मान्छेसँग अरू कसैसँग काम गर्दाखेरि यहाँनिर यस्तो भयो, यसले यस्तो गर्यो भन्ने हुन्छ नि, तर दिदी र मेरो चाहिँ अब मैले त्यस्तो सोचेकै एउटा नेगेटिभ, अब सुटिङ भयो, सुटिङबाट घर गयो, सबै कुरा गीत रेकर्डिङदेखि लिएर दिदी राति मिक्सिङमा मेरो बच्चा सानो छ भनेर ल बहिनी हजुर जानु म बस्छु भनेर दिदी एक्लै बस्नुभयो, त्यसरी माया गर्नुभयो मलाई, त्यो कुरा पनि मैले सम्झिरहेको छु कि।
तपाईँले देखेर चिनेदेखिबाट चाहिँ शर्मिला दिदी कस्तो हुनुहुन्छ भन्नु न, भनेको स्कुल पढ्दै गर्दाखेरिदेखि नै मैले दिदीको गीत सुन्थेँ भन्नुभयो नि, त्यति बेला शर्मिला दिदी कस्तो हुनुहुन्थ्यो?
आचरण के हुन्छ नि, अहिले तपाईँले कस्तो पाउनुहुन्छ? उस्तै नै लाग्छ होइन, त्यो दिदीको लुक्समा चाम केही पनि फरक छैन, तर त्यति बेलाको कुरा र अहिलेको कुरा जोडेँ मैले।
छैन।
शर्मिला दिदी पहिला र अहिलेमा तपाईँले के फरक पाउनुहुन्छ?
अब पहिला त दिदीसँग भेट भएको थिएन, अब गीत मात्रै सुनिन्थ्यो, देखे जस्तो हुनुहुन्छ नि, जस्तो देख्दाखेरि म सोच्थेँ दिदीलाई, त्यस्तै नै पाएँ मैले।
टिभीमा त देखिन्थ्यो।
त्यस्तै दिदीमा त्यस्तो भित्रदेखि सबैलाई माया गर्ने, आफूभन्दा सानो भाइ बहिनी अब हुन्छ नि त, किन बनाइदिने मैले गीत भन्न पनि सक्नुहुन्थ्यो दिदीले, तर पनि ल बहिनी ल म बनाइदिएँ भनेर ल हजुरले पहिला आफ्नोमा हाल्नुहोस् भन्नुभयो, एक हप्ता दिदीले ढिला गर्नुभयो, त्यो पनि मलाई माया गरेर सपोर्ट गरेरै म त्यो सोच्छु के दिदीले एकदम मलाई अलि भावुक हुन्छ फेरि त्यो सम्झिँदा।
भावुक चाहिँ किन?
नै धेरै मायाले भावुक बनाउँछ नि त।
खुसी भयो।
खुसी, धेरै सपोर्ट गर्नुभएको छ, जे होस् त्यही हो।
अब फेरि पनि पछि पछि पनि सहकार्य गर्न पाइयोस् भन्ने हुन्छ नि त होइन?
पछि पनि सहकार्य हुन्छ अब हाम्रो।
होइन, त्यो त अब भइ नै हाल्छ नि होइन। अब आगामी दिनहरूमा पनि मैले भने नि अब अझै योभन्दा राम्रो खालको सिर्जनाहरू आगामी दिनहरूमा पनि पक्कै आउनेछ होइन। दर्शक श्रोताहरूले अब यो तिजको गीतमा मात्रै नभएर पनि अब अरू गीतहरूमा पनि सहकार्य हुन पनि सक्छ है। अब काम गर्दै जाँदाखेरि एउटा चाहिँ जोडी मिल्यो भने अब केटा जोडी फापेन, अब केटी जोडी अब जस भनौँ न अब दिदीबहिनीको जोडी चाहिँ जे होस् अब बहिनीको लागि होइन।
सक्छ हो।
अब भोलिका दिनहरूमा मैले गर्न सक्ने सहयोग होइन, मबाट मिल्न सक्ने कुराहरू त म सबै गर्छु नि, अब नगर्ने भन्ने कुरा हुँदैन होइन। आगामी दिनहरूमा अझै पनि राम्रा गीतहरू चाहिँ लिएर हामी आउनेछौँ।
ओके, अब गीत सुन्छौँ हामी। पहिला बाबाको आगेनी सुन्छौँ, त्यस पछाडि राम्रो घर गीत सुन्छौँ है। दुवै गीतको चर्चा राम्रो छ, दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। यो गीत सुन्छौँ, त्यसपछि अरू अन्य गीत भनेको त छँदैछ। दिदीको हाम फालेर गीत सुनेनौँ भने हामीलाई चित्तै बुझ्दैन। कमला पोखरेल दिदीले गाउनुभएको, हाम्रो नारायण रायमाझी दाईसँग पनि सहकार्य गर्नुभएको छ। थुप्रै गीतहरू छन् तपाईँको, सुन्नै पर्ने हुन्छ होइन।
हजुर छन्।
पहिला गीतबाटै जाऊँ अनि त्यस पछाडि फेरि अरू प्रसङ्गतिर लाग्छौँ हामी।
हुन्छ।
ए बाबै राजुको आँगनी छेउमा फुल फुल्यो झपक्कै, ए ल्याइदिउँ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै।
बाबै राजुको आँगनी छेउमा फुल फुल्यो झपक्कै, ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै, ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै।
हे तिजैको
बेला छ हेर नाचिदेऊ फनकै घुमेर, तिजैको बेला छ हेर नाचिदेऊ फनकै घुमेर, नाचिदेऊ फनकै घुमेर।
अब बहिनीको पालो है।
आँगनी छेउमा फुल्यो कि फुल कि फुल्यो भिरैमा, मै कति राम्री हुन्थे है दिदी फुल लाउँदा सिरैमा। आँगनी छेउमा फुल्यो कि फुल कि फुल्यो भिरैमा, मै कति राम्री हुन्थे है दिदी फुल लाउँदा सिरैमा, मै कति राम्री हुन्थे है दिदी फुल लाउँदा मनमा लाइरहने रहर, नाच्नलाई आउँदैन तर मनमा लाइरहने रहर, मनमा लाइरहने रहर।